Number 4, FC Jindagani at the Ghandruk Samaj FC. तपाईँहरू अबको चाहिँ 5 मिनटमा यहाँ ग्राउन्डमा पुग्दैन भन्छ भनेदेखिलाई तपाईँहरूलाई तुरुन्तै रिपोर्ट गर्नु होला।
If you want anything from Tommy Hilfiger, yeah, I think.
Don't go inside. Don't go inside.
Why?
Being the you can't go there.
Hello, hello, hello. Cultural secretary Indra Gurung वा युथको कुनै पनि एकजना प्रतिनिधि यो हाम्रो कार पार्कको इन्ट्री गेटमा गइदिनु होला। इन्द्र गुरुङ, कल्चरल सेक्रेटरी अथवा युथको कुनै एउटा प्रतिनिधि हाम्रो यो कार पार्कको इन्ट्रीमा गइदिनु होला तपाईँहरू, प्लिज। Thank you.
ओइ तँलाई नै देख्नु पर्यो फेरि। नहिँडेर के गर्नु त? अघि आएको म त अलिक एक घन्टा जति भयो।
अन्त हामी त इलामको एकदम छोडेको त। अनि अघि पनि मेरो गुरुले इलामको कहाँ छ ब्यानर हेर्दै जाउँ भन्दै खोज्दै खोज्दै त्यो पत्ता लाग्यो।
दिदीहरू आउनुहुन्छ बहिनी।
हुन्छ।
आधी उमेर भन्दा पनि बेसी भन्थ्यो त। त्यो त अनि यसै किनेर ल्याउँदा कसको कसको कमसँग।
इन्भेस्टिगेसन।
सत्य कुरा भन्दाखेरि कसैले माइन्ड गर्नुहुन्न क्या। यो पनि यो त फुटेको त
होइन नि,
यो भन्ने चाहिँ होइन होला। त्यत्रो एउटा बिराउने शाखा बिराउने भने किन त्यो कथै बन्यो त? मैले त के भनेको छु, यदि हारेर त्यहाँ जाने माने गरेर पहिला कोलम्बियाको उसले आफ्नै देशकोले हानेको मारेको छ नि वर्ल्ड कपमा।
ल।
नमस्कार बहिनी, ल तपाईँहरूको है यो दोकान।
भुसुक्क भयो नि दिदी, भुसुक्क भयो नि दिदी यो।
हजुर, तपाईँहरूको तातो तातो आफ्नै आफ्नै दोकान हो।
पानीले निम्तो दिनु नहुने नि
होइन होइन, यो इन्द्र देवता खुसी भएको।
इन्द्र देवता कि इन्द्र देवी? इन्द्र देवी चाहिँ यो।
हजुर, इन्द्र देवता।
देवी चाहिँ यो हो कि इन्द्र देवी चाहिँ?
ल, खानुभयो?
कृपया तयारी जानेहरू मोबाइल फोन, वालेट, तपाईँको आफ्नै घरको चाबी, कारको चाबीहरू खस्न सक्छ, हराउन सक्छ। अलिकति त्यसमा तपाईँ रहनुहोला। र यदि कसैको त्यस्तो कुनै किसिमको सामानहरू यदि हराएको छ भने यो हाम्रो सेन्टरमा आएर रिपोर्ट गर्नुहुन हामी अनुरोध गर्दछौँ। जसले गर्दा हामी यहाँबाट एनाउन्स गरेर तपाईँले त्यो सामानहरू के हो, कहाँ हराएको हामीले भन्न सक्दछौँ। त्यसै गरी तपाईँहरूको सानो सानो नानीहरू पनि यदि मिसिङ भएको खण्डमा, यो बाहेक एउटा कुरो मात्र तपाईँहरूलाई यो अनुरोध गर्दछु, तपाईँहरूको नानीहरूलाई तपाईँहरूको जिम्मेदारी हो, उहाँहरूलाई राम्रोसँग टेक केयर गर्नुहोला। तर यदि मिसिङ भएको खण्डमा पनि एनी लसेस, एनी मिसिङ रिपोर्ट्सहरू हामीलाई आएर भनिदिनुहोस्। हाम्रोमा हामी सुरक्षासँग राख्नेछौँ, कसैले हामीलाई दिन्छ भने।
टोइलेट जान्छ भने लिएर आउँछ, यहाँ बस्दै हुनु के गर्नु?
Yes! Fantastic.
Yes! What do you mean? That's the red team.
Yes!
हो। के छ नि दाइ?
ठिकै छ। एकछिन म उहाँसँग एकछिन आउँछु।
ओके। You are very big now. Okay. Oh. के छ?
यो तपाईँ कुना कुनाबाट फोटो खिच्नु भएको त मात्रै।
अरे, मेरो बुढी अलिक च्वाक च्वाकै छ कि, अनि त्यही भएर। ओए, ओए, what are you doing?
अहिले
ए, खाने चाहिँ अब खानु पनि त्यस्तो साह्रो पर्छ।
यहाँ बाटो ब्लक गरेको छ, जति सक्छ छिटो हटाइदिनु होला। Thank you.
मौसम नहेरी यो ज्याकेट नलिएको त जाडो जाडो पो हुन्छ त।
तिमीहरूको पनि अनुहार निकाल्नु पर्यो।
उता हेर, बाबाले। यहाँ त, यहाँ उभ न। यहाँ। हाई बाबा।
यतिको त ठिकै छ नि त।
ल ल ल, सक्नु भएको जानुहुने अब? ए ल ल ल, हामी त उता इलामको हेऱ्यौँ के। ल ल ल, ओके।
दुइटै गोल यस्तो मिठो लाग्यो यिनीहरूलाई।
फाइनल हेरिनु पर्ने।
अरे के हो? Long time no see हो। अब केन्टको बासिन्दा हो भने त केन्टै भन्नु। मन दाइ पनि आएको छ। ए, मन आएको छ।
ए हुन्छ, ल ल ल ल, घुम्नु न है माइजू।
पर्स, एउटा पर्स पाएको एकजना मिस अनुपमा राई, तपाईँ जहाँ भए पनि कन्ट्रोल टेन्टमा आएर तपाईँको माइकल कोर्सको एउटा पर्स हामीले भेटाएका छौँ र भेटाउने महानुभाव चाहिँ पङ्कज गुरुङ हुनुहुन्छ। उहाँले चाहिँ एकदम लोयल्टीको साथमा चाहिँ हामीलाई तपाईँको पर्स बुझाएको छ। गर्दाखेरि चाहिँ यहाँ तपाईँको एचएसबिसीको
बाटो विषय पऱ्यो। रोड इन्जिनियर।
हेरेको।
त्यो आर्किटेक्ट इन्जिनियर कि।
भिडियो हामी भिडियो गर्ने ल।
FC केन्ट भन्थ्यो।
ए
के भन्थ्यो? FC Kent
can भनेपछि अब केनकै अब लाउरेहरू होला। कि इन्जिनियरको पार्टी होला केन भनेपछि त।
फाइनल तपाईँले हेर्नुहुँदैछ। भइसकेको छ भेटरन टिमको र येलो जर्सीमा FC केन्ट र रेडमा इलाम एफसीको बिच।
ए केन्ट के भन्थ्यो? FC Kent. Can भनेपछि अब केनकै अब लाउरेहरू होला।
केन्टको।
के इन्जिनियरको पार्टी होला केन भनेपछि त, होइन?
त्यो भेटरन भने चाहिँ कति वर्षको चाहिँ उमेर हुन्छ?
फाइनल
40?
भइसकेको छ भेटरन टिमको र येलो जर्सीमा FC Kent र रेडमा इलाम एफसीको बिच खेल भइरहेको छ।
अब छ कि
मिस अनुपमा राई, तपाईँको पर्स, पिङ्क कलरको माइकल कोर्सको चाहिँ नि पर्स हामीले भेटाएका छौँ। तुरन्त कन्ट्रोल टेन्टमा गएर तुरन्त तपाईँको पर्स चाहिँ कलेक्ट गर्नु होला।
बल खालिसकेको छ, त्यहाँ प्लेयर 10 नम्बर पनि पुगेको छ र 10 नम्बरले गोलकिपरलाई छल्न सक्नु भएन। गोलकिपर अगाडि बढ्नुभयो, गोलकिपरले बल पास, बल इलाम
ठुलो हेर न, ठुलो हेर न, ठुलो हेर।
सेन्टर लाइनमा बल अगाडि बढ्दैछ र अगाडि बढेर डी एरियामा पास गरेको छ, रङ पास भएर अहिले एफसी केन्टको
फोल्डिङ
मेरो त गाडीमा छ कि।
होइन, मैले चाहिँ लिएर आउनु
बढ्दैछ अगाडि नम्बर 19।
हेरेपछि ल
नम्बर 19 भेटरन भइरहेको छ र पास साइड पास नम्बर 2लाई अगाडि बढिसकेको छ। नम्बर 10 खुट्टा राम्रो थियो तर त्यसलाई रेड इलाम पाएको इलामकै पक्षमा बल।
माथि हेर्नु, माथि।
इलाम रेड हान्दैछ सेन्टरबाट तल लामो प्रहार, सेन्टर डीमा बल गएको छ र त्यहाँ कुनै पनि खेलाडी इलाम एफसी थिएन र डिफेन्डर नम्बर 3 येलो केन्टले त्यसलाई बाहिर खेल बराबरीमा छ, 0-0। यो first half. Number 7 red Ilam throw in हुँदैछ। इलामले राम्रो पास गर्छ डीमा, नम्बर 15ले पाएको छ, राम्रोसँग अगाडि बढ्दैछ। दुईजना इलाम टिमको खेलाडी डीमा गर्दैछ।
राम्रो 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 राम्रो।
लामो पास तर बल बाहिर र गोलकिपरको हातमा सजिलो थियो, त्यसमा पावर थिएन, गोलकिपरले
पोस्टमा हान्नुपर्छ हौ।
गोलकिपर।
गरिसकेको छ। बल येलो केन्ट एफसी बढ्दैछ, सेन्टरबाट अगाडि बढिसक्यो, दायाँ तर्फबाट विङबाट अगाडि बढ्दैछ। येलोले नदिने भनेर साथीलाई पासमा
अगाडि थियो त।
सेन्टरमा बल नम्बर 19 येलो केन्ट अगाडि सेन्टरमा बल एफसी केन्टको राम्रो पास, 1 2 1 2 अनि back pass number 5, number 5 centre लाइनमा, सेन्टर लाइनबाट उहाँ लेफ्ट ह्यान्ड साइडमा पास गर्नु कोसिस लेफ्ट साइड नम्बर 3 येलो एफसी केन्टको खुट्टामा नम्बर 3 राम्रोसँग डी एरियामा पास गर्दैछ आफ्नो स्ट्राइकरलाई नम्बर 17, नम्बर 17ले बल अगाडि बढाउने कोसिसमा हुनुहुन्छ, पास गर्नुभएको थियो, रङ पास, रङ पास अहिले रेड टिमको खुट्टामा।
त्यस पासहरू फिल्डले एकदम।
इलाम एफसी अगाडि बढ्दैछ, डीबाट अगाडि बढिसक्यो, 1 2 1 भइरहेको छ, अगाडि सेन्टर कटिरहेको छ, राम्रो नम्बर 10ले अगाडि अझै बढ्छ तर उहाँको स्टेमिना अलिक पुगेन
यिनीहरू पेनाल्टी हान्नु जस्तो गोल लगाएको छ है।
ग्यास क्या।
लाग्छ उहाँ र बल
आफै लडेको।
येलो एफसी केन्टको खुट्टामा पास इन भइसकेको छ। एफसी केन्ट नम्बर 2ले लामो विङबाट पास पास गरेको छ, विङबाट एफसी केन्ट अगाडि बढ्दैछ। डी एरियाकोमा बल आइसक्यो, एफसी केन्टले अगाडि बढाउने कोसिस जारी छ, डिफेन्डरले कोसिस गर्नुभएको छ, लेफ्टको खुट्टामा लाग्यो बल बाउन्स र स्टिल एफसी केन्टको खुट्टामा बल।
ठुलो छ।
एफसी केन्ट डी एरियाबाट केही बाल लामो प्रहार डिफ्लेक्ट भएर चाहिँ गएको थियो तर फेरि पनि बल नम्बर 23 रेड इलाम, इलामको खुट्टामा नम्बर 19 सेन्टरमा बल नम्बर 11लाई, तर उहाँले बल पुग्न सक्नु भएन।
भयो भयो, तिम्रो
बल बाउन्स ब्याक टिम येलो, येलो खुट्टामा बल एफसी टेन, एफसी टेन अगाडि बढ्दैछ। कोही पनि छैन च्यालेन्जको लागि। उहाँको बल अगाडि राइट ह्यान्ड साइडबाट उहाँले बल अगाडि बढाउनु हुँदैछ। मिडलमा पास डिफेन्डरलाई 1 टु 1 गरेर उहाँ बल हुँदैछ। पास 1 टु 1 नै छ टिम एफसी। बल लिने कोसिस छ तर कन्टिन्यू खुट्टामा रेड टिम इलाम नम्बर 2 येलो
राम्रै छ होला है।
यो कार्यक्रममा सबै भयो।
क्यानबाट अगाडि बढेको छ, तर रेडको खुट्टामा नम्बर 10 इलाम एफसी अगाडि बढ्दैछ।
प्राइजहरू पुरा स्पोन्सर हो, यो लु सु सबै हामीले पैसा दिने हो।
सेन्टरबाट अगाडि बढिसक्यो, डी एरियामा पुग्न लागेको छ, तर त्यसलाई ब्लक गरेर नम्बर 2 येलो क्यान्टीले अगाडि बढाइदिएको छ र क्यान्टको
तर त अब यो प्रत्येक पर हेड 2 पाउन्ड प्लस गाडी गरेर त राम्रै हुनु पऱ्यो नि।
ग्राउन्ड यिनीहरूले यसो भने ग्राउन्ड एकदम चाहिन्छ नि होइन, आएछ नि त।
नम्बर 3 येलो उहाँले राम्रो पास गर्नुभएको छ।
कति छ 12-15 हजार हुन्छ।
लेफ्ट ह्यान्ड साइडमा नम्बर 10, नम्बर 10, नम्बर 8 येलो टिम येलोको खुट्टामा बल 10 एफसी अगाडि बढ्दैछ।
गाह्रो छ नि त, टेन्टहरू सबै आएर होइन, गाह्रो छ नि। सरकारले अब त्यही हो,
लाइन राम्रो छ, उहाँले छलाछली गर्नुहुँदैछ तर भएर ब्याक पास
सबै के गर्नु,
अगाडि बढ्दैछ। इलामले राम्रो चलाउनु भयो तर टिममा राम्रो भएको खुट्टामा बल एफसी सेन्टरबाट अगाडि नम्बर 7 अगाडि बढ्दैछ।
ल
उहाँले नम्बर 8लाई हेल्प भयो तर छक्का नम्बर 7 खुट्टामा राम्रो प्रहार
गाह्रो छ नि।
खुट्टामा बल
यिनीहरू त कति गेम खेलाएकै छ नि बिचरा, गाह्रो छ नि।
बल पाएपछि बाहिर राइट विङबाट उहाँले बल ल्याउनु हुँदैछ।
कति गेम खेलेर पुगेको फाइनल होइन, बल त शेष परेको छ।
सेन्टरमा बल, सेन्टरमा बल नम्बर 15, नम्बर 7
कसै भन्दा
क्रिकेट छुट्यो।
इलाम एफसीको खुट्टामा टिम बल एरियामा बल अगाडि सेन्टरमा बल आइसकेको छ।
अब डिसेम्बरसम्म त काम गरिन्छ होला।
अगाडि राम्रोसँग बढाउनु हुँदैछ, पास गर्नुभयो सेन्टरमा राम्रो चान्स।
पहिला त
नम्बर
फेरि
आएछ नि सिडनी गएको छ होइन
2 हाम्रो साथी रेड टिम इलामको खुट्टामा बल छ तर ड्रप पास भएर येलो टिम क्यान्टिनले बल लिएको छ।
हामी काठमाडौँ नै मुम्बई
क्यान्टिन नम्बर 17
जुनको थर्ड विकमा आउँछ होला।
पास गरेको छ नम्बर 19 येलो क्यान्टिनको खुट्टामा बल अगाडि बढ्दैछ।
जुनको
राइट ह्यान्ड साइडबाट, राइट ल्यान्डबाट बल ब्याक पास नम्बर 2 येलो 10 10 एफसी सेन्टरबाट बल भएर लेफ्ट साइडमा
हो त्यसले खाने होइन, त्यो पनि मुखमै हाल्छ।
अहिले त्यो काठमाडौँको त्यो उहाँको त्यो तल घरमा चाहिँ को बस्छ?
नम्बर 10 येलो एफसी 10
छोरा छोरा अब मेरो छोराहरू छ त्यो।
बल बसिरहेको छ।
चाबीले गयो बस्यो खाना गयो।
अगाडि बल बसिरहेको छ नम्बर 17 येलो उहाँले पास गर्नुभयो विङमा राइट 7
अब त अब उतातिर मेरो दुई सासू नै छ नि त। मेरो ससुराल त्यही नजिकै हो क्या, नेक्स्ट डोर चाहिँ मेरो ससुराल हो।
माथि
राम्रो नम्बर 7लाई दिएको राम्रो चान्स, राम्रो
माथि चाहिँ
माथि त राईहरू छ नि,
त्यो राई छ नि त, त्यो
1 to 1 खुट्टामा बल तर उहाँले ब्याक पास गर्नुभयो।
किन खेलाएको जस्तो चान्समा
नम्बर 17 येलो डी एरियामा बल उहाँले साइड पास नम्बर 10लाई राम्रो चान्स, उहाँले टर्न लिन सक्नु भएन, उहाँले ब्याक पास दिनुभयो विङमा खुट्टामा बल नम्बर 17
त्यसमा त हिट एन्ड रन हो क्या, त्यस्तो खेलाएर कहाँ हुन्छ, त्यस्तो पासबाट कहाँ टाढाबाट हेरेर गर्नु चाहिँ क्या।
हिजो उयो त हेऱ्यो बार्सिलोना उसको
टिम येलो 10 10 टिम इलामको खेलाडी 4 गइसकेको छ।
हेर
नम्बर
के अरे
कसले जित्यो
5लाई चान्स दिनुभयो, उहाँले ब्याक पास गर्नुभयो।
हाऱ्यो नि बार्सिलोना 2-1 भएर हाऱ्यो।
येलो टिम 19ले राम्रो प्रहार तर त्यसमा पावर भएन।
होइन? बार्सिलोना त अस्ति उसले युकेले जितेर फाइनल पुगेको छैन र, फाइनल कहिले हो?
डिफेन्डरले
फाइनल भइसक्यो नि त, हारिसक्यो।
भयो।
बार्सिलोना कहाँ हो?
सेन्टरमा
दुइटै युके टिम हो नि, गुरु र ऊ होइन के अरे
सेन्टरमा बल
टोटेनहम
टोटनहाम।
इलाम बढ्दैछ। सेन्टरमा उहाँले हेर्नुहुँदैछ दायाँ बायाँ कता दिने
टोटनहामको ऊ
हुन्छ कि
भनेर पास गर्नुभयो।
त खेल्छ होला नि त अब के अरे
पास
केन हेरी केन
होइन ह्यारी केन
सेन्टरमा बल इलामको खुट्टामा बल रेड टिम
खेलाउँदैन हाम्रोबाट
होइन,
इलाम एफसी अगाडि बढ्दैछ।
हार्यो।
त्यो जुगाड होइन होला। तर ह्यारी केन नगरे नि त त्यो
अहिले किनभने
डिफेन्डर उहाँले ब्याक पास पास गरेर अगाडि
नभएर नि त तिनीहरू फाइनल पुग्यो होइन।
अब त्यो खेलायो भने त्यो टिम के गरेन त्यो एउटा
पास गर्नुभयो। अगाडि बढ्दैछ सेन्टरमा अगाडि बढिसक्यो। नम्बर 19 10 एफसी बढ्दैछ अगाडि, सेन्टरमा पास गर्नुभयो।
तर अब कसरी राख्ने अब त कमजोरी छ नि
ह्यारी केन
नम्बर 8 येलो टिम टेनको खुट्टामा बल, डी एरियामा बल गइसकेको, राम्रो प्रहार, राम्रो दिएको थियो तर उहाँले सक्नु भएन।
झन् हाऱ्यो भने है
पासपोर्टमा बस्छ।
टेनले बल गुमाउनु भयो। बल नम्बर 5 येलो खुट्टामा बल अगाडि बढ्दै नम्बर 5 बल अगाडि डिफेन्डरहरू गइसकेको छ।
खाने होइन, खाने होइन। प्याराड्रप भएर राम्रो हुन्थ्यो अरे।
साइड गर्दैछ उहाँले थ्रु पास सेन्टरमा
अब त प्याराड्रप त गर्नु मिल्थ्यो नि त, किन क्यान्सल गऱ्यो होला होइन?
साथीलाई दिनुभयो।
प्याराड्रप हेर्नु
साइड पास, लामो पास विङमा आएको राइट ह्यान्ड साइड नम्बर 7 इलाम एफसीले अगाडि बढाउँदै सेन्टरमा बल
आज ऊ छ भाइ
हुनुपर्ने हो क्या,
खै त
नम्बर 10 सेन्टरमा बल
ठिकै बानी छैन।
होइन
र बल नम्बर इलाम बढ्दैछ। राम्रो प्रहार
नेपाल ल्याउने छैन त।
चप्परी चप्परी।
पछि नेपाल कप खेल्ने नै होला।
पक्का त्यो
म्याच चाहिँ आज गएपछि क्या।
अर्को एउटा छ नि त्यो टप सिङ्गर क्या, पाकिस्तान के अरे
ए धीरज राई।
धीरज होइन, धीरज होइन हौ, त्यसले चाहिँ नेपाली उसमा गीत गाउने अरू कोही पनि छैन।
ए त्यो बेला त्यसको
त्यसको दिदी यहाँ मेरो पुलिसमा काम गर्छ नि यहाँ,
उसको बाउले हाम्रो खानेमा छ नि त।
यही छ यही छ। त्यसको बाउ चाहिँ नेता रहेछ क्या पहिला, प्रधान पञ्च के अरे त्यो जिल्ला प्रधान पञ्च के अरे त्यतिखेरको त्यसले चाहिँ उ पनि गरेको अरे
जितेर आएको
यो त ओरिजिनल छ
उनीहरूको एरियामा चाहिँ
गाइरहेको भइरहेछ, उसले पनि गाइरहेछ।
दस के पनि गरेको अरे।
के भन्नु
यो त उस्तो ओरिजिनल यसले कहाँ यता स्टुडियोमै खिचायो गाना यहाँको त्यहाँ
राम्रै भएको छ नि होइन, निको छ र नौजरे
त्यो त उसले गएको हो नि त, के अरे पुष्पराज आचार्यले गएको
बल
पेनल्टी हाल्न हाल्न
खुट्टामा
अटोले गोल हानेपछि सिद्धियो।
अगाडि टिम केन्ट एफसीको खुट्टामा बल। येलो नम्बर 19 लङ प्रहार ह्यान्ड थियो तर रेफ्रीले देखेन। बल अहिले उयसबाट बाहिर, अहिले बल बाहिर छ। येलो केन्ट एफसीको थ्रो रङ रेफ्रीले रङ भन्नुभयो। अहिले बल छ लेफ्ट इलाम एफसी, इलाम एफसीको खुट्टामा बल।
रातो लागि हो।
फल दिएको
फल होइन
थ्रो त यिनीहरूको हुनुपर्ने त।
हो, त्यस्तो लागेको थियो खै लाइन्सम्यानले उता देखायो।
बल कन्ट्रोल गर्नु
होइन, ग्राउन्ड राम्रो छैन क्या, डाङडाङ गुडुङ छ।
बल हार्छ कि ग्राउन्ड हार्छ घरि त्यो हामीले अरू त्यो सफ्ट ग्राउन्डमा खेलेको प्र्याक्टिस यहीँ गएर प्र्याक्टिस गर्नु। कति गेम खेलिसक्यो अहिले फेरि फर्किने हो नि होइन।
भर्खर 3 गेम कि 4 गेम खेलेको होला, 500मा खेलेको
जित्दै गयो, कतिवटा खेल्न पर्ने होला।
यिनीहरू त कम्ती खेल्छ, यिनीहरूको 12 टिम हुन्छ नि, तर यिनीहरू त फेरि सुरुमा त उ खेल्नु पर्छ नि, यिनीहरूको त डाइरेक्ट नकआउट हुन्छ क्या।
त कम्ती हुन्छ।
तर अर्को त 32 टिमको लिग कम नकआउट हो नि त होइन, अन्त त्यहाँ धेरै खेल्नुपर्छ नि।
यहाँ क्वार्टर फाइनल सकेको छैन क्या तिनीहरू।
सेमी फाइनल खेल्छ नि अब,
के खेलाउँछ क्या?
त्यही मान्छे हो।
के हो?
यो रिजर्भ ल्याउनुपर्छ नि, त्यसो भने कहाँ हुन्छ।
फर्क्यो होला नि बिचरा।
त्यस्तो भएपछि त खेल्नै सक्दैन नि, त्यो त फर्किहाल्छ नि फेरि। त्यो भइगयो क्या,
भुइँ भुइँ कोर्ने क्या?
घाँसै घाँसहरू नै हाल्छ।
ग्राउन्ड लेभल छैन नि त।
फर्किन्छ नि के हो?
ल है चाहिँ हान्छ।
बढी खेला
बल खै।
वाणी पाइहाल्यो नि त।
पेनल्टी दिएर होइन।
त्यसलाई वाणी पायो नि।
चेन्ज गरी गरी हेर्नुपर्छ। पहिला बच्चा बेला त हेरिरहेको थियो, अब त हेरेर हुँदैन।
उबाट नि
उसको मोबाइल हातमा पऱ्यो कि चेन्ज गर्नुपर्छ। अब बल हेरिरहेको छ, बल हेर नि त्यहाँ, बल हेर नि त्यहाँ।
र गोर्खा कप 2019 को मेन
बाट फाइनलिस्टमा पुग्नुहुने हाम्रो रेडिङ युनाइटेड युनिटी एफसी अनि क्युजी एफसी तोङ्बा, तपाईँहरू दुई टिम चाहिँ अब कन्ट्रोल टेन्टको छेउछाउमा गएर बसिनुहोस् प्लिज। अल्दो अहिले हाम्रो ब्याडमिन्टनको फाइनल हुँदैछ, भए तापनि हजुरहरू त्यो नजिक नजिकतिर आएर बसिनुहोस्। Reading Unity FC versus QG FC Tongba A. हजुरहरू चाहिँ बिस्तारै बिस्तारै यो कन्ट्रोल टेन्टको छेउमा आएर बसिनुहोस्। तपाईँहरू अब यो सकिने बित्तिकै सानो कार्यक्रम हुन्छ, त्यो कार्यक्रम सकिने बित्तिकै हजुरहरूलाई फाइनलको लागि चाहिँ हामी बोलाउँछौँ। गर्दाखेरि कन्ट्रोल टेन्टको छेउछाउमा आएर बस्नुहोस्। तपाईँको दुईवटा team QG FC Tongba A versus Reading Unity FC. Thank you.
Final हुँदैछ त होइन?
ल ल ल ल अहिले खतरामा।
धेरै हुँदै जान्छ।
त्यसले यत्रो खाली छ कहाँ उनीहरू।
यो दुम्बा हुन्छ त। यता आउनुपर्छ नि, राइट विङ खेल्छ यार। उल्टो पोजिसन खेलाएर कहाँ हुन्छ?
निकै निकै कुद्ने होइन है त, निकै कुद्ने होइन, नाम बोक्ने है त, नाम बोक्ने है त।
अगाडि बढ्दै ब्याकमा 11लाई साइड पास 11 FC long ball number 10लाई, number 10 विङबाट अगाडि बढ्दैछ, लेफ्ट विङबाट राम्रो पास आफ्नो खेलाडी पुगिसकेको छ, उहाँले हेर्नुहुँदैछ, अगाडि बढ्दैछ।
खासै एक छैन।
अगाडि बढ्दै विङबाट अट्याक
के हो यो चाहिँ? हामी पनि खिचौँ न। के हो यो चाहिँ? र मेरो छोरी र बुढी हराएर यो खोज्दैछु।
अनि 14 15मा अरे।
हँ?
14 15 यहाँ त आउनु पऱ्यो नि फेरि।
15मा त आउनु पर्यो। ल ल बहिनी।
ए म त।
ए, हाम्रो बिटिएस खोइ।
Balloon, balloon. Ganesh के अरे?
Game finish. Very interesting game. इलाम एफसीको तर्फबाट बलले जाली नलेखेको घोषणा गर्दछु। बलले चाहिँ जाली नलिने बाहिर गएको हुनाले दुवैतर्फबाट पेनल्टी स्टार्ट भएको छ भने नतिजा चाहिँ नि 2-2 भएको छ र दुवैतर्फबाट एउटा एउटा पेनल्टी मिस भएको घोषणा गर्दछु। धन्यवाद। अब भने केएनएफसीको तर्फबाट पेनल्टीको लागि जर्सी नम्बर 3 तयार हुनुहुन्छ। Good luck. केएनएफसीको तर्फबाट जर्सी नम्बर 3 ले को बलले जाली चुम्यो र हालसम्मको नतिजा केएनएफसी 3, इलाम एफसी 2।
एउटा सूचना, ड्राइभिङ लाइसेन्स भेटिएको छ सन्दीप गुरुङ।
सन्जय गुरुङ ड्राइभिङ लाइसेन्स छ हाम्रो कमिटीको, कृपया तपाईँ यहाँ आएर आफ्नो ड्राइभिङ लाइसेन्स कलेक्ट गर्नुहोला। अरू ड्राइभिङ लाइसेन्स भेटिएको छ? हजुर। इलाम एफसीको
के हो है? जियाहरू कहाँबाट यहाँ आइपुगेछ?
ल, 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 के हो यस्तो? फोटो खिच्नु। पेनल्टी हालेको, पेनल्टी हालेको, फोटो खिच्नु नि त्यहाँबाट।
मेरो गाउँको के?
हो, हो। ल, ल, ल।
इलाम,
ल, सपोर्ट गर्नु।
कति बराबर हुँदैन। ए, इलामे हो, म नि इलामको है, छेउछाउको भए पनि। के हो?
हामी त्यसको ट्याक्कै तलपट्टि हो।
Let's go. Let's go, baby. All right. Let's go, baby. हार्यो पेनल्टीमा।
त्यो गोर्खा इन भन्ने स्टलको
अनि अलिक कम सानो रहेछ नि।
नानी यता।
सबैले गाउनु त जान्दैन बहिनीहरूले।
ल, ल। ल्याउ त्यो, ल्याउ।